सोचेकै थिएन क्या घर आउनुहुन्छ होला भनेर, म उतै परै पर्खिरहेको थिएँ क्या, उहाँ कहिले आउनुहुन्छ होला त्यहीँ। अनि कसरी भन्नु अब लास्ट गाह्रो थियो त्यतिखेर त, अब बाँच्दिनँ जस्तो लागेको थियो नि अब मलाई त। अहिले त अब सुनिल शर्मा सरले मलाई त्यस्तो दौडिँदिनँ, त्यही पनि हिँड्छु।
फेरि दौडिने हुन्छ होइन त? तर भने यस बापत हामी भोट माग्दैनौँ, अनेस्टली भन्छौँ, तपाईँहरूसँग आशीर्वाद माग्छौँ। हामी यो हामीले गरिदिए बापत, हामीले मृगौला फेरिदिए बापत यो मृगौला फेर्ने परिवारले अथवा सुसनले अथवा सुसनको आमाहरूले हामीलाई भोट हालिदिनुपर्छ। हामी कहिल्यै भन्दैनौँ, कदापि भन्दैनौँ। त्यो पाप कर्म हामी त्यस्तो पापी कुरा हामी बोल्दैनौँ। तपाईँहरूले हामीलाई आशीर्वाद चाहिँ दिनुपर्छ।
तपाईँ स्वतन्त्रबाट उठ्यो भने सुनिल शर्माले जित्छ, 100% हो।
9 महिना मैले आफै बस्ने, म आफै बस्ने मेरो घर हो। त्यो घरमा उहाँहरू बाउ छोरालाई राखेर हामीले उपचार गरेर पठायौँ। अहिले यो भाइलाई मैले देख्दाखेरि म बडा भावविह्वल पनि भएँ, अनेस्टली भने। मान्छे यस्तो जीवन पनि चेन्ज हुँदो रहेछ, जे भने बचाउन त पाइयो नि त होइन एउटा मान्छेलाई। हामी पनि मानव जीवन नै हो, हो कि? त्यस्तै यहाँ उहाँ बिरामी हुनुहुन्छ भनेको सुनेर आइयो। ल हेर्नुहोस् यहाँ हालत यस्तो छ होइन, बिचरा यहाँ यो डायलिसिस गरेर होला होइन।
भगवान् जस्तो मान्छे हो हाम्रो सुनिल शर्मा। हर कुरामा सबै सहयोगको भावना, बरु आफ्नो रित्ताएर दिउँ, अर्काको नखाउँ भन्ने मान्छे, यस्तो मान्छेहरूलाई स्वतन्त्रबाट पनि हामी भोट दिन्छौँ।
उहाँलाई अहिले हामी लिन आएको। अब यहाँ हाम्रो रिक्त भाइ गुरुङको छोरो हेर्नुहोस् कस्तो मुटु बलियो छ, आफै गाडीमा उहाँले लिएर काठमाडौँ जान्छु भन्नुभएको छ, काठमाडौँ लिएर जानुहुन्छ। हामी उहाँलाई बस्ने र खानेको पनि व्यवस्था गरिदिन्छौँ होइन, उपचार निःशुल्क गरिदिन्छौँ। हाम्रो अस्पतालमा जे जे सम्भव छ। अब मेडिकल्ली किडनी फेर्न मिलो भने अब उहाँले दोस्रो जिन्दगी पाउनुहुन्छ होइन। अब मेडिकल्ली मिलेन, प्राविधिक रूपमा फेर्दा फेर्दै 1% चान्स समस्या आयो भने त मानव जीवन हो, हामीले के गर्ने, मेडिकल साइन्स पनि काहीँ काहीँ फेल खान्छ। अन्यथा उहाँलाई पनि हामी दोस्रो जिन्दगी दिने कोसिस गर्छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अब तपाईँहरूको गाउँमा हामीले यो सुसन भाइ बिरामी भएर 20 वर्षको मान्छे मृगौला फेल भएर जब बिरामी थिए त्यति बेला हामीले थाहा पायौँ। हाम्रो रिक्त गुरुङ भाइले हामीलाई भन्नुभयो, यहाँको साथीहरूले भन्नुभयो। अनि हामीले काठमाडौँ लग्यौँ। कति महिना बस्नु पऱ्यो?
9 महिना।
9 महिना मैले आफै बस्ने, म आफै बस्ने मेरो घर हो। त्यो घरमा उहाँहरू बाउ छोरालाई राखेर हामीले उपचार गरेर पठायौँ। अहिले यो भाइलाई मैले देख्दाखेरि म बडा भावविह्वल पनि भएँ, अनेस्टली भने। मान्छे यस्तो जीवन पनि चेन्ज हुँदो रहेछ, जे भने बचाउन त पाइयो नि त होइन एउटा मान्छेलाई। हामी पनि मानव जीवन नै हो, हो कि? त्यस्तै यहाँ उहाँ बिरामी हुनुहुन्छ भनेको सुनेर आइयो। ल हेर्नुहोस् यहाँ हालत यस्तो छ होइन, बिचरा यहाँ यो डायलिसिस गरेर होला होइन, गरेर आएको छ 2 वर्षदेखि। अब यो हामीले भर्खर थाहा पायौँ। थाहा पाएर आइसकेपछि अब उहाँलाई पनि हामी टिप्न आयौँ। अर्को भाइको एकजना भिनाजु कता हुनुहुन्छ? के अरे नाम भिनाजुको? जापान सिंह राई। अहिले उहाँको चाहिँ जापान सिंह साम्माम्पे भनेको लिम्बू हो। मेरो फेरि सबै लिम्बूसँगै बढी प्रेम हुँदो रहेछ हेर्नुहोस् न, मानवार दाइको कारणले नि। अनि उहाँलाई पनि हामीले बचाइसक्यौँ होइन, सकुशल हुनुहुन्छ नि अब। र निःशुल्क नै हो नि त्यो, निःशुल्क गरेर मृगौला प्रत्यारोपण निःशुल्क भनेको खर्चालु हुन्छ, यहाँलाई थाहा छ। सरकारले गर्नु पऱ्यो, निजी क्षेत्रबाट निकै गाह्रो हुन्छ। यद्यपि हामीले गरेर पठायौँ। अब उहाँ भाइको नाम के अरे?
चन्द्रबहादुर सुब्बा।
चन्द्रबहादुर सुब्बा भाइको घर यही हो, तपाईँहरूलाई थाहा छ। उहाँलाई अहिले हामी लिन आएको। अब यहाँ हाम्रो रिक्त भाइ गुरुङको छोरो हेर्नुहोस् कस्तो मुटु बलियो छ, आफै गाडीमा उहाँले लिएर काठमाडौँ जान्छु भन्नुभएको छ, काठमाडौँ लिएर जानुहुन्छ। हामी उहाँलाई बस्ने र खानेको पनि व्यवस्था गरिदिन्छौँ होइन, उपचार निःशुल्क गरिदिन्छौँ। हाम्रो अस्पतालमा जे जे सम्भव छ, हाम्रो अस्पतालको गेटबाटै निस्कुन्जेल हो कि त्यो हामी निःशुल्क गरिदिन्छौँ। र म व्यक्तिगत रूपमा 2 लाख रुपियाँ क्यास नगद त्यहाँ औषधि पसलमा दिएर उहाँलाई 2 लाख रुपियाँसम्मको औषधि पनि किनिदिन्छु। अब यो सबै हामीले पैसा धेर भएर गरे होइन, फेरि हजुरहरू एकदम क्लियर हुनुपर्छ है, यो हामीले पैसा धेर भएर गरे होइन। मैले अघि पनि भने, म तपाईँलाई रिपिट पनि गर्न चाहन्छु, यो मानव जीवन, यो हाम्रो मानव चोला तपाईँ हामीले जतिसुकै चाहेर पनि एक दिन के हुन्छ थाहा छ, हामी जाने नै हो। मैले आज बिहान पनि के ओछ्यानबाट म बिहान 5:30 5:15मा मेरो मोबाइल घन्टी लाग्छ, म उठेर मैले एकछिन सोचेँ, बुवालाई मैले मेरो श्रीमतीलाई सोधेँ बुवाहरू उठ्नुभयो त भन्दा उठ्नु भएको छैन भनेपछि मलाई बुवाहरूलाई भेटेर मात्रै हिँड्नु थियो। अनि मैले यसो सोचेँ यो भगवान् पनि कति खराब होला, अब मेरो बुवा पनि 84 वर्षको हुनुभयो, अर्को 20 30 30 40 वर्षसँगै बाँच्न पाए हुन्थ्यो नि त होइन। तर अब 100 वर्षमाथि त धेरै कल्पना नगरे हुन्छ होइन। अब छोटो समय छ मेरो, मलाई पनि मेरो बुवा आमाहरूसँग बस्न भनेपछि। अनि मेरो श्रीमतीले भनिन अझ तपाईँले त्यहाँ कोठामा अर्को खाट राखेको छ, अब भरे चाहिँ आएर बुवाहरूसँग सुत्नुपर्छ है भनेको छ मलाई। म सोच्दैछु आज म गएर बुवा आमा जुन रुममा सुत्नुहुन्छ नि, मलाई त्यहाँ सुत्ने इच्छा छ, किनभने मैले अब मसँग धेरै दिन बस्ने दिनहरू नआउन सक्छ, धेरै वर्ष बुढो हुनुभयो भन्ने मलाई फिलिङ छ। तर यो हामी चाहिँ यो नेपाल भन्ने देश चाहिँ कस्तो हो फेरि भन्नुहुन्छ भने यो चाहिँ बुद्ध जन्मिएको देश है, संसारले भगवान् मान्छ नि त। भगवान् बुद्धले चारवटा कुरा भन्नुभएको छ। भगवान् बुद्धले 6 वर्षसम्म ध्यान गरेर प्राप्त गरेको मुख्य कुरा के छ भने चारवटा आर्य सत्य भन्छन्। त्यसमा उहाँले के भन्नुभयो भने हरेक मान्छेको र जीवजन्तु समेत हरेक अझ मानव जगतमा हरेक मान्छेको जीवनमा दुःख छ भन्नुभयो एउटा, हो कि। अनि दुःखको कारण छ है, त्यो तृष्णा हो, लोभ हो, आकाङ्क्षा हो भन्नुभयो अर्को। अनि त्यसको समाधानको माध्यम पनि छ भन्नुभयो है। अनि त्यस पछाडि उहाँले अष्टाङ्ग मार्ग भनेर आठवटा मार्गद्वारा आठवटा मार्गहरू हामीले अपनायौँ भने मानव जीवनको दुःखबाट मोक्ष प्राप्त गर्न सकिन्छ भनेर भन्नुभयो है। त्यो मध्येमा अझ भन्दै जाँदा उहाँले महत्त्वपूर्ण कुरा के भन्नुभयो भने तिमीले जीवनमा कति कमायौ त्यसले अर्थ राख्दैन, किनभने उहाँ स्वयं राजाको छोरो हुनुहुन्थ्यो, हो, हुनेवाला राजा हुनुहुन्थ्यो। याद छ नि हजुरहरूलाई होइन? थुप्रो बुद्धिस्टहरू हुनुहुन्छ यहाँ, गुरुङहरू पनि त बुद्धिस्टै हो थुप्रो होइन। यहाँ त अब तामाङहरू, शेर्पाहरू, अझ हामी सबै नेपालीहरू खासमा हामी चाहिँ बुद्धका अनुयायीहरू हौँ। खासमा हामीले नबुझेर मात्रै हो आफूलाई, हो कि। अब हाम्रो आफ्नै जमिनमा जन्मिएको मान्छेलाई भगवान् मान्छन्, तर बुद्धले आफूलाई भगवान् भन्नुभएको छैन है। तर उहाँले के भन्नुभएको छ भने तिमीले कति पैसा कमायौ, तिमीले कति सम्पत्ति कमायौ, तिम्रो कति बिघा जमिन भयो होइन, अनि तिमी राजा भयो कि महाराजा भयो कि मन्त्री भयो कि प्रधानमन्त्री भयो कि, यो सबै कुरा जब तिमी आर्यघाट, त्यति बेला आर्यघाट त थिएन, ब्रह्मनाल भन्छ, जब तिमी ब्रह्मनालमा पुग्छौ, जब तिम्रो मृत्यु हुन्छ, यो शरीर जुन छ, यो शरीर जब मृत्यु हुन्छ र चित्त जब उडेर जान्छ, त्यति बेला तिमीले लिएर जाने, तिम्रो चित्तले लिएर जाने, माथि जाँदाखेरि जाने चिज भनेको तिमीले कति पुण्य कमायौ त्यो मात्रै हिसाब हुन्छ है भनेर स्वयं भगवान् गौतम बुद्धले भन्नुभएको छ। त्यही अभियान अन्तर्गत भाइ बिरामी भएको सुनिसके पछाडि अब फेरि हामीले रिक्त भाइले हामीलाई बोलाउनु भयो। यहाँ हाम्रो रुक्मिणीजीहरू सबै हाम्रो नेताहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई भन्नुभयो र हामी आयौँ। अब बाँकी चाहिँ भगवान्को हातमा। नाम के अरे बाबु?
चन्द्रबहादुर सुब्बा।
चन्द्रबहादुर भाइको जीवन चाहिँ अब 1-1.5 वर्ष अगाडि हाम्रो ऊ भाइ पनि के अरे सुसन भाइ पनि यस्तै, योभन्दा अझ बिरामी, उहाँ त अझ हेल्दी हुनुहुन्छ, किडनी फेल भएको 2 वर्ष डायलिसिस गरेको मान्छे एकदम फिटै हुनुहुन्छ उहाँ त, कम्पेयर गर्नुभयो भने। अब उहाँहरूको परिवारले किडनी दिने, अब मेडिकल्ली किडनी फेर्न मिलो भने अब उहाँले दोस्रो जिन्दगी पाउनुहुन्छ होइन। अब मेडिकल्ली मिलेन, प्राविधिक रूपमा फेर्दा फेर्दै 1% चान्स समस्या आयो भने त मानव जीवन हो, हामीले के गर्ने, मेडिकल साइन्स पनि काहीँ काहीँ फेल खान्छ, अन्यथा उहाँलाई पनि हामी दोस्रो जिन्दगी दिने कोसिस गर्छौँ। बाँकी त प्राविधिक कुरो पनि त होइन कि होइन। अहिले अब गाउँमा यतिको घर भएको मान्छेलाई 2 लाख दिने हो भने त यो घरै बन्छ, अहिले 2-3-4 लाखमा बन्दैन, बन्छ नि त। भने अब 2 लाख रुपियाँको औषधि पनि दिने, अरू किडनी ट्रान्सप्लान्टमा खर्च हुन्छ, अरू 5-6 लाख रुपियाँ खर्च हुन्छ भित्र, त्यो हामी त्यो नलिने, बुझ्नु भएन, त्यसलाई निःशुल्क गर्ने र उहाँलाई हामीले सहयोग गर्ने। हामीले आजलाई यति भन्यौँ। यस बापत फेरि तपाईँलाई इमान्दारितापूर्वक भन्छु, यस बापत हामी भोट माग्दैनौँ, अनेस्टली भन्छौँ, तपाईँहरूसँग आशीर्वाद माग्छौँ। हामी यो हामीले गरिदिए बापत, हामीले मृगौला फेरिदिए बापत, यो मृगौला फेर्ने परिवारले अथवा सुसनले अथवा सुसनको आमाहरूले हामीलाई भोट हालिदिनुपर्छ हामी कहिल्यै भन्दैनौँ, कदापि भन्दैनौँ। त्यो पाप कर्म हामी त्यस्तो पापी कुरा हामी बोल्दैनौँ। तपाईँहरूले हामीलाई आशीर्वाद चाहिँ दिनुपर्छ। आशीर्वाद त पाउँछौँ नि कि पाउँदैनौँ? पाउँछौँ। हामी काम गर्छौँ। यहाँ ललितजीलाई राम्रो चिन्नु होला नि, फेरि अर्कोपल्ट उहाँ उठ्दै हुन्छ, उहाँले हार्यो भने हाम्रो हार जिरो हुन्छ फेरि, बुझ्नुभयो? यहाँ हाम्रो वार्ड अध्यक्ष उठ्छन् भोलि पर्सि, भोलि पर्सि मेयर उठ्छन्। तपाईँलाई चित्त बुझेछ भने, तपाईँहरू गाउँलेहरूलाई चित्त बुझ्यो भने माया गरिदिनु होला हाम्रा साथीहरूलाई है, मलाई चाहिँ आशीर्वाद दिनु होला। यति भन्दै अहिले बिदा भयौँ, बाँकी फेरि भेट्न आउँछौँ। एक साग भात खान पाइन्छ छैन पछि? पाइन्छ नि? ल thank you.
फेरि हाम्रोमा त
मान्छे के खोलामा के गर्नु?
खोलाको त्यो ट्र्याक्टरमा बिल काट्दैछ, यहाँ बुझ्नेको त्यो बिमारीमै जाने हो, हौ त्यहीँ पर्खिराखेको छ अरे, त्यहीँ छ अरे क्या।
ए ल,
सबै बसेका छन्,
हामीले यहाँ कति 3-4 महिना काठमाडौँ राखेर जोगायौँ भने होइन, बुवाले दिनु भएन मृगौला, 7 महिना राखेको माथि घरमा, हात्तीगोडा घरमा त्यहाँ राखेर बचाएर पठाइयो नि किडनी ट्रान्सप्लान्ट गरेर।
6 महिना 7 महिनै राख्यौँ कि। हजुर अहिले त ठिकै छ।
ठिक छ है, सुसनको बच्चा हो?
यो भान्जा बच्चा त वासितै छ, बुहारीसितै, बुहारी उभै माइत बसेरै पढ्दैछ अनि उभै छ।
ए ए खुसी हुनुहुन्छ नि?
खुसी नि अब सरहरूले होइन, अब तपाईँहरूको उमा बसेर घरमा आफ्नै घर जस्तो बसेर राखेर एउटै फ्यामिली जस्तो राखेर सबै गरेर पठाउनु भएको छ। अनि उहाँ दाईहरू सबै आउनु भएको थियो भेट्नु, उपचार गरिदिनु भयो गाडी। हजुर किडनी फेल भएको थियो। अब उहाँले नै भाइको तर्फबाट गयौँ, भेट्यौँ, सरसित सबैजना भयौँ।
यहाँ आइपुग्नु भएछ छोरा पनि ठ्याक्कै।
ए सुसन आइसक्यो, सुसन होइन?
हजुर।
बाफ ल फिट भएछ नि, पुरै पुरै फिट।
अनि अब सबैजना खुसी छौँ हामी, घरको फ्यामिलीभन्दा पनि धेर गरेर गर्नुभएको छ, त्यो थाहा छ।
कति महिना बस्यो टोटल काठमाडौँ हाम्रोमा?
9 महिना होला।
9 महिना बस्नु पऱ्यो है। हात्तीगौडाको मेरो पुरानो पहिला बस्ने घर के त्यहीँ राखेको नि बिचरा बुवासँगै। कान चाहिँ फुलिली फिट्ने, अब त दोस्रो मान्छे भइसक्यो होइन।
धेरै खुसी लागिरहेको छ। म उहाँलाई तलै पर्खिरहेको थिएँ क्या, तलै हुन्छ होला भनेर, घरै आउनुभएछ, खुसी लाग्यो धेरै।
कस्तो हेल्थ हेर्दा राम्रो, कति राम्रो छ होइन?
पहिला
कसैले पत्याउँछ मेरो गला फेरेको भन्ने? रातो पिरो नि पुरै। बुवाले दिनुभएको होइन?
हजुर,
बुवाले यसको डेलीले दिए।
तपाईँको होइन त्यो
कति दूर जग्गा छ यहाँ
यहाँ?
म धेरै धेरै धन्यवाद भन्छु चाहन्छु उहाँले मेरो घरै आइदिनु भएछ, खुसी लाग्यो।
बाटो?
म सोचेकै थिएन क्या घर आउनुहुन्छ होला भनेर, म उतै परै पर्खिरहेको थिएँ क्या, उहाँ कहिले आउनुहुन्छ होला त्यहीँ। अनि धेरै कसरी भन्नु अब लास्ट गाह्रो थियो त्यतिखेर त, अब बाँच्दिनँ जस्तो लागेको थियो नि अब मलाई त। अहिले त अब सुनिल शर्मा सरले मलाई त्यस्तो दौडिँदिनँ त्यही पनि हिँड्छु।
फेरि दौडिने हुन्छ होइन त? तर पनि
पुरा हेल्दी छ।
हजुर हजुर
ए बिचरा यहाँ ऊ राखेको थियो होइन डायलिसिस गर्ने, यहाँ नसाबाट गरेर।
हामी माथि घर हेर्नु गएको थियौँ नि।
मेडिकल साइन्सको चमत्कार हेर्नु न।
हजुर, सबैतिर भयो। भाइको तर्फबाटै त हामी त सबैभन्दा त रिक्ते भाइलाई नै होइन, म त पहिलेदेखि हो।
रिक्त गुरुङजी हुनुहुन्छ यहाँ। हामीले तपाईँको छोरालाई अहिले भोटको लागि होइन, हामीले पुण्य कमाएर अब पछि हुन्छ नि माथि जाँदा स्वर्गमा राम्रो ठाउँमा पुगियोस्।
हजुर हजुर
स्वर्गमा पनि अझ हुन्छ नि तुषिता भवन भन्छ क्या, भगवान् बुद्ध गएको ठाउँ, त्यहाँ जान पाइयोस् भन्ने हाम्रो तुषिता भवन भन्छ त्यसलाई चाहिँ, स्वर्गभन्दा नि माथि
हजुर हजुर
हजुर।
जहाँ बुद्ध जानुभएको त्यहाँ जान पाइयोस् भनेर गरे है।
अनि हुन्छ, हस् त।
हजुर एकदम।
खुस हुनुहुन्छ नि? ल जाउँ तल, जाउँ तल, अर्को बिरामी छ अरे के, ल पछि आउँछु नि।
ए हुन्छ सर।
भगवान् जस्तो मान्छे हो हाम्रो सुनिल शर्मा। हर कुरामा सबै सहयोगको भावना, बरु आफ्नो रित्ताएर दिउँ, अर्काको नखाउँ भन्ने मान्छे, यस्तो मान्छेहरूलाई स्वतन्त्रबाट पनि हामी भोट दिन्छौँ, 100% हो। राखेको सुनिल शर्मा अझै यहाँ पर पनि छ, सुनिल शर्मा भनेर भन्छु कि शर्माजी मात्रै भन्छु, सुनिल शर्मा चाहिँ भन्दैन, शर्माजी। त्यस्तो देशको लागि त्यस्तो गर्ने मान्छे चाहिँ उब्जिनु पर्यो क्या, देशको लागि, आफ्नो लागि होइन।
राखिदिएको
आफ्नो लागि त के म पनि गरेर खान्छु, तर म अर्को यसरी खानु चाहिँ मलाई मन लाग्दैन। आफ्नो लागि आफूले त कमाएर देशको लागि चाहिँ गर्नुपर्छ, हो कि होइन हजुर? त्यही भएर मैले शर्माजी भनेर नाम राख्दैछु, शर्माजी भनेर नाम राख्दैछु।
बच्चाको पनि राखिदिएको।
अरू अरूको लागि मेरो त होइन, मेरो त ठुलो भइसक्यो, शर्माजी भनेर नाम राखिदिइरहेको छु।
साना
यहाँ सुन्नु होला, थाहा छ उनीहरूलाई। देशभक्त भनेको सबैभन्दा ठुलो देशभक्त हो।
म चाहिँ सुरुमा चाहिँ अब रिक्त काकाले अब यहाँ यस्तो यस्तो भन्नुभयो थियो के भने हाम्रो मान्यज्यूले यस्तो यस्तो काठमाडौँ गएर त्यहाँ उपचार हुन्छ, नडराउनु, त्यहाँसम्म रिक्त काकाले पुऱ्याइदिनु भयो तपाईँ भाटासम्म
मृगौला फेल भयो भनेर कहाँ थाहा भयो?
विराटनगर।
नोबेलमा
अनि यता सुरुमा विराट टिचिङमा गएको थिएँ, त्यहाँ थाहा भएको थियो। अनि त्यहाँ थाहा भएको नोबल ट्रान्सफर गरेँ, डायलिसिस गर्नलाई नोबल ट्रान्सफर गरेँ। अनि त्यस पछाडि रिक्त काकाले नडराउनु माननीयज्यू हुनुहुन्छ, त्यस पछाडि तपाईँ भाटासम्म पुऱ्याइदिनु भयो। त्यहाँदेखि अब उता 9 महिना बसाइ भयो काठमाडौँ। अनि त्यस पछाडि अब हजुर के अब उता काठमाडौँ हात्तीगौडा तपाईँको घरमा बसेँ।
हो, त्यो थाहा पाउनु पऱ्यो तपाईँहरूले। म आफै बस्ने घरमा राखिदिएको भाइलाई, बिचरा यहाँबाट गएको गाउँबाट गएको होइन, अब काठमाडौँ त महँगो छ नि त।
हजुर हात्तीगौडा बस्यो। अनि त्यस पछाडि अब ट्रान्सप्लान्ट गर्ने भनेर त्यहाँ काठमाडौँ गयो। अनि तपाईँकै हस्पिटल अब तपाईँले धेरै निःशुल्क गरिदिनु भयो, धेरै सहयोग गरिदिनु।
काठमाडौँ मेडिकल कलेज होइन,
हजुर, काठमाडौँ मेडिकल कलेज केएमसी, सबैजनाले केएमसी भनेर चिनिन्छ नि त। त्यहाँ गयो, ट्रान्सप्लान्ट तपाईँले निःशुल्क गरिदिनु भयो, अरू हरेक कुरामा सहयोग गरिदिनु भयो, खानु बस्नुदेखि लिएर सबै हेरिदिनु भयो। अनि त्यस पछाडि सफल भयो, अब ट्रान्सप्लान्ट सक्सेस भयो।
म भेट्न पनि गएको थिएँ नि घरमा।
हजुर आउनुभएको थियो, तपाईँ आउनुभएको थियो मलाई भेट्न, धेरै कुरामा रात दिन भयो। त्यस पछाडि सक्सेस भयो ट्रान्सप्लान्ट र अहिले म यतिको छु र हजुरहरूको अगाडि बोल्नु पनि सकिरहेको छु। माननीयज्यू नभए म बोल्नु कहाँ सक्थेँ र अहिले म मरिसक्थेँ होला नि, यतिखेर त म बाँच्दिनँ थिएँ होला। थियो।
मृगौला प्रत्यारोपण त अब अहिलेको 15-20 वर्ष अगाडि त होइन भेलोर जानु पर्थ्यो नि, उहिले त भनौँ इन्डिया, नेपालमा थिएन सिस्टम।
हजुर
अब अहिले प्रविधि आयो। तर कति वर्षको उमेर थियो त्यति बेला मृगौला फेल हुँदा?
अनि 20।
20 वर्षको उमेरमा होइन?
हजुर हजुर हजुर, थाहा
बुवाले दिनुभयो नि, हजुरहरूलाई थाहै छ नि गाउँले मान्छे होइन,
थाहा छ,
छ।
उसको बुवाले दिएको नि त।
बुवाले दिनुभएको आमा।
हेर्नु त कस्तो फिट छ मान्छे, यस्तो होला भनेर सोच्नु भएको थियो?
कसैले आशा
म आफूलाई त सोचेको थिइनँ यस्तो
उहाँभन्दा सिक्थ्यो।
हाम्रो यहाँ भाइको त अहिले बिचरा यसो हिँड्दै त छ कि उसलाई पनि एक्कासी त्यो प्रेसर पनि रहेछ, त्यसले ढालेर उयो मेरो भतिजो र मैले नै विराट किडनीमा हालेको रहेछ।
हुन्छ भनेर।
मान्छे सिकिस्त किडनीको समस्या देखाएपछि तपाईँको अनि हाम्रो यो मेरो भतिज र म गएर त्यहाँदेखि अनि लगिराखेर हामी चाहिँ फर्क्यौँ। अनि तपाईँले उता काठमाडौँतिर अब हाम्रो रिक्ता दाइ अनि त्यसले हाम्रो सुनिल सर हुनुहुन्छ, सुनिल सर मामा, उहाँ हामीले अब सहयोग गर्नुपर्छ र उहाँलाई बचाउनुपर्छ, अब यो नाबालक बच्चा हो भनेर चाहिँ अनि सबै हाम्रो रिक्ता दाइले गर्दा तपाईँसँग भेट गराइदियो।
यो लगाइदिनु।
अब तपाईँसँग त पहिले अब तपाईँले बोल्नु होला, हामी त अब भेटिराखेको हिँडिराखेकै हो। त्यहाँ हाम्रो दिदी हुनुहुन्छ अब होइन, रुक्मणी दिदी।
यो तल्लो घरबाटै मैले एकजना बिचरा लगाएको थिएँ, खस्नु भएछ होइन, क्यान्सरको अन्तिम स्टेज।
खस्नु भएको।
मैले घरमै आएर लगाएको थिएँ नि,
अनि त्यो भएर हाम्रो भान्जा
इलाज गरेको त अहिले 2 वर्ष भइसक्यो।
डायलाइसिस गर्दै हुनुहुन्छ।
होइन, अहिले भर्खरै हो, यो 2 हप्ता मात्रै हुँदैछ डायलिसिस गरेको त। यो पहिला जुन पथरिया छ भनेर चाहिँ भने तपाईँकै मेडिकलमा गएर चाहिँ हामीले इलाज गराएको।
ए
अनि दुईचोटि अपरेसन गरेँ, अनि अपरेसन गरेर औषधि पनि ल्याएर खुवाएको, अनि झन् साह्रो झन् साह्रो हुन्छ, काम गर्नु पनि सक्दैन। अनि म त मेरो बहिनी चाहिँ पहाडमा बित्नु भएको थियो, अनि म पहाड गएको थिएँ। पहाड गएको बेला त ऊ त्यहाँ एउटा कदमको रुख छ, त्यो कदमको रुखमा चढेर झरेछ, सक्नु नहर्नु। अब त्यो अब कमजोरी मान्छे माथि अब त्यस्तो रुखमा चढेपछि त त्यसै त कमजोरी झन् साह्रो कमजोरी झन् साह्रो पो भएछ। म आउँदाखेरि त
सुन्नु न, अब तपाईँको छोरालाई उद्धार गर्न आउनु भएको छ होइन, अब के भन्नु छ?
हजुर
खोइ रिक्त भाइ,
रिक्त
ए रिक्त, के उहाँलाई अब काठमाडौँ लाने?
उहाँ नै हुनुहुन्छ। त्यही काठमाडौँ लैजाउँ कि भनेको अलिक समस्या छ हौ सर, किनभने अब हामीसँग अब मेन कुरो त पैसा चाहियो, पैसाको लागि चाहिँ समस्या एक त
होइन, हामी हस्पिटल त फ्री गरिदिन्छौँ।
होइन। अब त्यो तपाईँहरूले फ्री त गरिदिनुहुन्छ, अब मृगौला त मै दिउँ कि भनेको सर, मिल्छ मिल्दैन?
मृगौला दिने मान्छे छ? अलिक तपाईँभन्दा अलिक यङ मान्छे छैन?
अलि यङ मान्छे अब कोही पनि छैनन्।
अब यङ मान्छे भनेर डाक्टर साहब अब कोही छैन भन्दा अब हामी छौँ। अब हामीले
कति वर्ष हुनुभयो?
म अहिले 69 वर्ष पुगेँ होला हौ सर। अनि मिलेन यदि मेरो चाहिँ सुगर प्रेसर छ,
सुगर प्रेसरले मिलेन
अनि मेरो श्रीमतीले दिँदा हुन्छ भने उहाँलाई नै दिनु लाउने भन्ने चाहिँ हाम्रो स्वर।
दाजुभाइ बहिनीहरू?
बहिनी अब दिदी छ एउटा, उसको पनि सुगर छ।
ए
अब
पहिलो कुरा त फेरि मृगौला मिल्नु पऱ्यो नि।
त्यो मिल्नु पऱ्यो।
अब मेन कुरो भनेकै मिल्नु पऱ्यो, अब एकपल्ट चेक गर्नु पऱ्यो।
अब यस्तो छ क्या बुवा काका, अब मृगौला प्रत्यारोपण गर्ने त हामी गरिदिउँला होइन, फ्री नै गरिदिउँला।
हजुर हजुर हजुर
तपाईँलाई अब जाने भाडाकै समस्या छ भने भाडै दिउँला, त्योसम्म नै समस्या भएन कि।
है हजुर
तर त्यति गरिरहँदा नि अलिअलि खर्च तपाईँहरूको हुन्छ नि काठमाडौँ हो होइन।
हजुर
एउटा अर्को कुरा चाहिँ अब मृगौला मिल्नु पऱ्यो मेन।
हजुर
मेन त मृगौला मिलेन भने कसै केही लाग्दैन।
त्यो मृगौला चाहिँ अब मिल्नुपर्ने हो आमाको हो भने चाहिँ।
त्यो पनि सरकारले यो नाताभित्र भनेको छ, त्यो 50-52 किसिमको त्यो नाता छ, त्यो भित्रको मिल्नुपर्छ, त्यसमा काहीँ केही हुँदैन, हामीले गरेर आउँदैन।
हजुर हजुर हजुर
अनि भोलि चाहिँ त्यो मिलेन भने फर्किनु पऱ्यो भने फेरि गाउँलेहरूले सबैले ए सुनिल शर्माले आएर लगाएको थियो गफ लगाइदियो नभन्नु होला।
हजुर
भाइको मिल्यो, भाग्य बलियो, त्यो तन्दुरुस्त, उठ जुर्को उठ,
बुवासँग
हजुर
हेर्नुहोस् फेरि एकताल घुम त नाच त, ल फेरि छैन र भने फेरि छैन लाएर त
नाच नाच
ऊ त एकदम फिट एन्ड फाइन भएको छ नि अहिले चाहिँ।
ल यस्तो त्यस्तो मान्छे यस्तो भयो होइन।
आउँदैन।
हजुर
हिजो हामीले यस्तो हुन्छ भनेर सोचेको थिएनौँ। ऊ मान्छे यहीँ बसिरहेको छ नि जे भए नि। काम पनि होइन।
अब तपाईँहरूले फेरि एउटा के बुझ्नु पऱ्यो भने यहाँ बस्नुहोस्, यहाँ हेर्नुहोस्, अब यो मान्छे के हो?
हजुर हजुर
राई हो। भाइ के हो?
हजुर
राई हो नि।
हजुर
उहाँ लिम्बू, उहाँ नेवार, म बाहुन होइन।
हजुर हजुर
जात हेर्ने हो भने त हामीले बाहुन मात्रै गर्नुपर्ने नि त, के होइन?
हजुर हो हो
अब हामी राई लिम्बू केही छुट्टा छ, मानवर त हाम्रो नेता यो क्षेत्रमा त भयङ्कर मिलेको छ नि त हामी होइन।
हजुर हजुर
हो।
यो देशको रोल मोडल हो नि हाम्रो क्षेत्र त।
हो
यो उहाँ पनि पहिला उठ्नुभयो, नेवार कम्युनिटीबाट उठ्नुभयो, उहाँ जित्नुभयो। अर्को हाम्रो सुवेरमा राई थियो, यो हाम्रो सुकुम्बासीको यस्तो राई भाइलाई हामीले लगेर किडनी फेरेर बचायौँ।
हजुर हजुर हजुर।
होइन?
हजुर।
यहाँ जात जाति के भनेको छ त?
हजुर।
छैन नि?
छैन, छैन।
त्यही कारण अब तपाईँहरूले पनि बुझिदिनु पऱ्यो कुरो चाहिँ।
हजुर। हजुर।
अरू सबै नेता जस्तो हेर्नु भएन नि त हामीलाई त।
होइन, हामीले हेरेको छैन नि त्यस्तो हेरेको छ
छैन?
त्यसो सोध्नु पनि हुँदैन, सोचेको
गुरुङले बोक्यो हेर्नुहोस्।
हजुर।
सुन्नुहोस् यहाँ, गुरुङले राईको छोरो बोको, बाहुनका छोराले किडनी फेर
सोध्नु पनि हुँदैन त्यो जिन्दगीमा।
होइन भने तपाईँ चाहिँ के थरी अरे?
पराई नै।
ए उहाँको नि हामीले गरे। ठिक छ, हामीले दलित जनजाति यो त्यो केही भनेको छैन सबैलाई। फेरि पार्टी पनि हेरेको छैन हामीले, छ त?
हजुर।
यहाँ कोही बिरामी भयो भने हामीले कसैलाई माओवादीको मान्छे हो, त्यो हो, एमालेको भनेको छैन नि त।
हजुर।
हामीले सकेको गरेका छौँ।
हजुर।
अब तपाईँको पनि हामी गर्छौँ।
हजुर।
अब अरू कुरो चाहिँ रिक्तले सल्लाह गर्छ, होइन रिक्तजी? अनि हाम्रो रिक्त भोलि पर्सि वडा अध्यक्ष उठाउनु भोट दिनुहुन्छ?
किन?
भोट दिने
जिताउनुपर्छ।
हामीले जसरी भए पनि जिताउँछौँ।
यसपालि रिक्त सरलाई त हामी बोकेर जिताउनुपर्छ भने हाम्रो चाहिँ अब अस्ति तपाईँलाई जितायौँ होइन, यसपालि रिक्त सरको पालो, उहाँलाई बोकेर जिताउनु पर्ने, जसरी बोकेर जिताउनु।
यो बिरामीको त कुरो केही छैन। बिरामीको हामी यहाँ हाम्रो हरेक वार्डमा छ नि, 26वटा वार्डमा हाम्रो बिरामी घरमा गएर बोक्ने मान्छे छ, तपाईँलाई थाहा छैन।
हजुर।
यहाँ 3 नम्बरमा रिक्त भाइ भयो।
हजुर।
रिक्तले बिरामी थाहा पाएपछि आउँछन् होइन?
हजुर।
आउँछन् नि?
एकदम।
अब रिक्त आउनु भनेको त्यो चाहिँ उहाँ ललितजी, हामी मनोहर, हामी सबै आएको भनेर बुझ्नु।
हाम्रै घरमा त दुईचोटि अब
आउनु भएन?
बुहारीले अपरेसन गर्दा मेरो देउरानी चाहिँ अब बचाउन सकिएन।
देउरानीको उहाँ तल्तिर तल्लो घर म आफै आएर लगेको।
उहाँ तपाईँ आउनुभयो।
त्यो त बाँच्नुहुन्न थियो, मैले हेर्दै थाहा पाएँ।
अलि सम्झिँदा धेरै चापिसकेको रहेछ।
होइन, लास्ट स्टेजमा थाहा भयो।
लास्ट स्टेज भइसक्यो।
त्यो होइन, त्योभन्दा अगाडि चाहिँ अलिकति
नलाग्ने समस्या।
अब आमाहरूको उहाँहरूको सल्लाह के छ त?
ज्ञान नभएर पनि
अब हामी फेरि चुनाव उठ्नु कि नउठ्नु? अब मनमा आएको भन्नु है।
तपाईँले त यसपालि तपाईँले जसरी उठ्नु पऱ्यो नि।
नउठेर त भएन नि त।
उठ्नु पर्यो, हाम्रो यो बाटो विकास हुनु पर्यो, कालपत्रै लाग्नु पर्यो, यस्तो हजुरहरूले हेर्नु पर्यो।
अब सुनिल सर नउठे राम्रो नेता भनेको सुनिल सर हो यहाँ। उहाँले अब सबै काम राम्रो गर्नुभएको छ। उहाँलाई नदिई हामीले अरूलाई दिँदैनौँ। जो आयो सुनिल बाहेक अरू आयो भने दिँदैनौँ हामी। हेर्नु अब शर्मा र के ढकाल र भानुभक्त ढकाल र सुनिल, मेरो भोजपुर हो। सुन्नु यहाँ, सुन्नु न मेरो कुरो। भानुभक्त ढकाल र सुनिल शर्मा त्यतिखेर उठ्नुभयो, लड्नुभयो होइन। त्यो भने बेग्लै कुरो, उहाँले हार्नुभयो। त्यसपछि आएर उहाँले कति हजुर 79मा जित्नुभयो।
79मा,
म त्यतिखेर पहाडै थिएँ। अब उहाँले गर्ने काम जति काङ्ग्रेस पनि हेर्नु, हामीले पार्टी भने एमाले, माओवादी, राप्रपा कुनै पार्टी उहाँले हेर्नु भएन। नहेरेको खण्डमा हामीले अब यसपालि उहाँको टिकट उहाँले पाउने बित्तिकै उहाँलाई हामीले सबैले सर्वसम्मत भएर उहाँलाई नै दिनुपर्छ।
भन्नु पर्दैन, त्यत्तिकै सुनिल शर्मा भनेको हाम्रो डाक्टर सुनिल शर्मा त्यत्तिकै विजय हो।
तपाईँहरूले भोट
सुनिल शर्मा निर्विरोध सुनिल शर्मा,
हाम्रो त निर्विरोध सुनिल शर्मा, एकदम निर्विरोध सुनिल शर्मा।
नमस्कार, म चाहिँ खड्का सुब्बा, बिरामीको दाजु। अब उहाँले हाम्रो भाइको लागि पनि अब ट्रिटमेन्ट फ्री गरिदिन्छु भन्दै हुनुहुन्छ होइन। उहाँलाई अब हामीले चाहिँ पहिलेबाटै मानिआएको, उहाँले हाम्रो मात्रै होइन, अब यत्रो यो 3 नम्बर भनौँ न देशै भरिका बिरामीहरूलाई चाहिँ बोकेर लानुभएको अब हामीले प्रत्यक्ष देखेकै छौँ होइन, हिजो पनि देखेकै हो। अब आज मेरै घरमा पनि आइपऱ्यो, मेरो भाइलाई पनि अब त्यस्तै समस्या परिआएको कारणले उहाँलाई रिक्त मार्फतबाट सुनिल शर्माज्यूलाई बोलाएर आज हाम्रो घरसम्म आउनु भएको छ र भाइको ट्रिटमेन्ट पनि राम्रै गरिदिन्छु भन्नुभयो उहाँले यति सबैको अगाडि। ठिकै छ। अब यसको लागि चाहिँ हाम्रो अब अहिले खास भन्नुपर्दा चाहिँ आर्थिक स्थिति अलिक नाजुक नै छ भाइको, अब हाम्रै भनौँ न। अब बेचेर केही गरेर ल भाइको उपचार गरौँ भन्दा पनि अब हामीसँग नम्बरी जग्गामा नाम छैन।
2 लाखको औषधि पनि म किनिदिन्छु।
हजुर।
2 लाख, मलाई औषधि निकै लाग्छ।
अनि
2 लाख बराबरको म औषधि पनि किनिदिन्छु, अनि उपचार त फ्री गरिदिइहाल्छु।
हजुर।
सबै फ्री गरिदिन्छु, तर मृगौला मिल्नु पऱ्यो है।
यसको लागि
अहिले भनेको छु है फेरि सबै।
यसको लागि चाहिँ अब आमा रेडी हुनुहुन्छ, बुवा पनि रेडी हुनुहुन्छ। बुवाको त भएन, अब त्यसपछि भएन भने अब हामी कुनै अरू प्रक्रियाबाट अब दाजुभाइभित्रै होइन, सल्लाह गरेर।
मृगौला दिन डराउनु पर्दैन के।
त्यही त भनेको
सुन्नुहोस्, एउटा कुरा के बुझ्नु होला भने तपाईँहरूलाई एउटा कुरा म बुझाउँछु। तपाईँहरू त अझ बुद्धिस्ट होला, के हो के थरी हो तपाईँहरू?
हामी लिम्बू।
लिम्बू हो नि होइन?
हजुर।
तपाईँको के छ भन्नु छ भने यो जीवनमा हामीले कति पैसा कमायौँ होइन, हामीले कति धन सम्पत्ति आर्जन गऱ्यौँ, हामीले कस्तो पदमा पुग्यौँ भन्ने भोलि मर्ने बेलामा हिसाब हुँदैन। हामीले कति पुण्य कमायौँ भन्ने चाहिँ ठुलो हिसाब हुन्छ। जसले अङ्गदान गर्छ परिवारकै सदस्य भए पनि त्यो अङ्गदान गर्ने मान्छेले सबभन्दा ठुलो पुण्य कमाउँछ है। यो मानिराख्नुहोस् तपाईँ। यो अहिले तपाईँहरूलाई पत्याउन गाह्रो होला होइन, तर सबभन्दा ठुलो दान चाहिँ के हो? अङ्गदान। आफ्नो शरीरको एउटा अङ्गै दान गरिदिने कुरो चाहिँ त्यो चाहिँ पछि स्वर्ग होइन, त्यो स्वर्गभन्दा नि माथि भगवान् गौतम बुद्ध जानुभएको ठाउँलाई चाहिँ तुषिता भवन भन्छ। भगवान् बुद्ध कहाँ जानुभयो भन्दा स्वर्ग होइन नि, फेरि बुझ्नु होला, तुषिता भवन भन्ने छ। स्वर्गका मान्छेहरू पनि त्यहाँ जान खोज्छन् क्या, त्यो तुषिता भवनमा पुगिन्छ है।
हजुर हजुर।
र यो पनि पूर्वजन्मको फल कर्मका कारणले मात्र तपाईँले दान गर्न पाउनुहुन्छ, सबैले पाइँदैन नि त, त्यो अवसर पनि पाइँदैन।
हजुर हजुर।
यो भाइलाई हेर्नुहोस्, पूर्वजन्ममा कहाँ अब बाबुलाई चाहिँ उसले गुण लगाएको रहेछ, अब उसको बुवाले मृगौला दिएर मान्छेहरू त गुड्डु अहिले फुटबल खेल्ने भइसक्यो।
होइन उसको त एक्टिभिटी हामीले हेरिरहेको छौँ दिनै। ऊ बिचरा यहाँ आएर यसो हेर्दाखेरि
ऊ पनि त्यस्तै
चाहनुहुन्छ तपाईँ?
खुसी लाग्यो तपाईँहरू आउनुभयो। बाँच्छु जस्तो लागेको थिएन, तपाईँहरू आउनुभयो, अब बाँच्छु जस्तो लागिरहेछ, खुसी लागेको छ।
मृगौला मिल्यो भने तपाईँलाई बचाउनु त हाम्रो काम भइगयो।
हुन्छ, खुसी लागिरहेछ।
मृगौला त मिल्नु।
हजुर।
एउटा काम गरौँ क्या बुवा, पहिले एउटा फेजको स्टेप वानको चाहिँ मृगौला मिल्छ कि मिल्दैन भन्ने यहीँ चेक भइहाल्छ नोबेलमा, किन सबै कुद्नु होइन?
हजुर हजुर। होइन होइन यहाँ चेक।
अनि यहाँ चेक गरौँ होइन, दुईवटा अप्सन लिउँ, एउटा दाजुभाइबाट दिदीबहिनीबाट लिउँ, यङबाट, एउटा आमा बुवाको हेरौँ कसको मिल्छ नि त्यो मिल्ने मात्रै म पुगौँ।
हजुर
अनि फाइनल टेस्ट फेरि त्यो मृगौला ट्रान्सप्लान्ट गर्ने बेला मात्रै गर्छ क्या, त्यो धेरै खर्च हुन्छ, 80,000 जति लाग्छ तपाईँहरूलाई, इन्डिया पठाउनुपर्छ टेस्ट, त्यो भएर पैसा किन नाश गर्ने भनेर लास्टमा 15 दिन, त्यो 15 दिन मात्रै भ्यालिड हुन्छ क्या।
हजुर हजुर हजुर।
अनि फाइनल टेस्टमा दुइटैको पठाइदिउँ ल, अनि मिलो मिलेको मिले जसको मिल्छ त्यसको गरौँ ल, पहिला यहीँ चेक गरौँ अलिकति,
त्यही
अब हुन्छ
स्क्रिनिङ गरौँ
मेरो पनि सोचाइ त्यही छ सर।
स्क्यानिङ पहिलो फेस यहीँ गर्दा पनि भयो
हुँदैन, यहीँ गरेर अनि मिल्ने कसको मिल्न सक्छ भनेपछि सम्भावित मान्छे मात्रै जाउँ कि काठमाडौँ,
हजुर
आज अब डायलिसिस गर्नुलाई डेली जानु परिरहेछ।
किन खर्च गर्नुहुन्छ? पख्नु यहाँ म बस्ने ठाउँ छैन हेरिदिन्छु ल। सुरक्षा बहिनी,
हजुर सर।
यो एउटा बिरामीको यहाँ मृगौला फेर्नुपर्ने छ क्या, यहाँ बेलबारीबाट, बेलबारी 3बाट, यहाँ सुकुम्बासी बस्तीको बिरामी हो, एकदम केही पनि छैन, गरिब छन्।
हजुर सर।
त्यो सुशान्त राईलाई राखे जस्तै हाम्रो तल अहिले राख्ने गेस्ट हाउस छ कि छैन तल हस्पिटलमा चाहिँ?
तल जपन सिंहलाई हटाइदिने हो सर, आज गएर कुरा गर्दैछु।
होइन उनीहरू होइन यहाँ तल क्या, तल भनेको सिनामङ्गलमा।
खाली छ सर। सिनामङ्गल भनेको त्यही गेस्ट हाउस हो नि सर, मोरङको।
त्यहाँ गेस्ट हाउस एउटा कोठा चाहिन्छ नि त, यो ट्रान्सप्लान्टलाई त अरूसँग मिसाउनु मिलेन।
हुन्छ सर, त्यहाँ म खाली गर्न लगाइदिन्छु।
छ नि,
त्यो जपन सिंह दाइ बस्नुभएको छ सर।
छ होइन?
हजुर सर।
ल त्यसो भए मैले बस्ने ठाउँ पनि दिन्छु भन्ने त मैले।
हुन्छ सर।
खाना बनाएर खाने छ कि छैन किचन?
खाना बनाएर चाहिँ खाने छैन सर।
क्यान्टिनमा खानुहुन्छ त्यसो भए।
हुन्छ सर।
ल ल ल ल ल, तपाईँहरूलाई म बस्ने ठाउँ पनि दिन्छु, तपाईँहरूलाई म एक महिना जतिलाई एकजना कुरुवा र एउटा बिरामीलाई चाहिँ खाने पनि व्यवस्था गरिदिन्छु क्यान्टिनमा निःशुल्क। भयो? के के भयो? यो ट्रान्सप्लान्ट म गराइदिन्छु, हाम्रो हस्पिटलले गरिदिन्छ फ्रीमा निःशुल्क। अस्पतालमा छिरेदेखि निस्किन्जेल तपाईँलाई त्यसको पैसा लागेन। औषधि म 2 लाखको किनिदिन्छु, दुईजनालाई खाना दिन्छु। भयो? खुसी हुनुहुन्छ? फेरि म हिँडेपछि यो बाहुनलाई धारात पार्नुहुन्न नि?
पहिलेदेखि नै अब तपाईँहरूले सरसहयोग हाम्रो गाउँ टोलमा सबैले हेरिराख्नु भएको छ, गरिराख्नु भएको छ। हामी सबै नै हामी खुसी छौँ एकदम। हाम्रो बिरामीबाट पनि उपचार पाउँदा हामी धेरै खुसी छौँ।
बिरामीको नाम चाहिँ जापान सिंह सम्बाम्फे, मेरो भेना हुनुहुन्छ यहाँ मासतिर, अलिक मासतिर पर्छ।
कहाँनिर यो घर? ए बिचरा, ल। अनि कति महिना बस्यो, के भयो, कसरी गयो?
अब उहाँहरू बस्नु चाहिँ लगभग 9-10 महिनै बस्नुभयो। अब लगभग अहिले चाहिँ 1 वर्ष पुग्यो उहाँहरू बस्नुभएको त्यहाँनिर।
काठमाडौँ माथि हाम्रो घरमा बसेको छ?
हजुर हजुर, त्यहाँनिर बस्नुभएको।
ए त्यो मरेर गइरहँदाखेरि कति पुण्य कलेक्सन गरेर जाने, कति पुण्य कमाउने भन्ने हो लडाइँ। अब यहाँ भोलि मन्त्री भइएला नभइएला, प्रधानमन्त्री भइएला नभइएला, ठुलो नेता बनिएला नबनिएला, यसको हिसाब आर्यघाटमा जाँदा हुँदैन। भोलि पर्सि यहाँ लन्द्रातिर जलाउँछ नि त होइन? हो कहाँ त घर त्यहीँ हो, त्यहाँ त्यही बेतना जलाउनु त मलाई पनि होइन, थाहा पाइहाल्नु भयो भने तपाईँहरू सबै मलाई पनि आइहाल्नुहुन्छ। त्यो तपाईँहरूले मलाई जलाइरहँदाखेरि होइन, मलाई पनि तपाईँहरू बसेर हामीलाई जलाइरहँदाखेरि हामीले बाँचुन्जेलमा कति पुण्य कमायौँ भन्ने मात्रै हो। अब बुझ्नु भएन? म पनि अब 52-53 वर्षको भइसकेँ होइन। अब नेपालीहरूको सरदर आयु 73 वर्ष हो, अहिलेको डाटाले त्यही भन्छ। बाँच्न त 80-90 बाँचौँला भन्ने आश छ, तर हेर्न त सरदर आयुबाट हेर्नु पऱ्यो नि त। बाँकी जिन्दगी कति छ त? अर्को 20 वर्ष त हो भने। यस्तै बिचरा यो सुसन राई, सुसन होइन, सुसन जस्तै मलाई इच्छा के छ भने कमसेकम 1-2 लाख मान्छे बचाइदिन पाइयो अझै भने। अझै बाटो भने त बन्दै गर्छ, सडक बन्दै गर्छन्, प्लेन चल्दै गर्छन्, नाइट बस चल्दै गर्छन्। हामी भए पनि नभए पनि अझ यहाँ खानेपानी खोइ हाम्रो ऊ नेताजी हुनुहुन्छ हेर्नुहोस्, उहाँ दिनभरि रातभरि खटेर उहाँ चाहिँ यहाँ खानेपानी सब यहाँ ढल निकास गरेर सर्वे गराउँदै हुनुहुन्छ। काठमाडौँ कुद्या कुदै छन् साथीहरू सबै, बुझ्नुभयो नि? यी भइहाल्छन्, केही नभए कलकै पानी खानु भएको छ होइन र? हाम्रो बेलबारीको त राम्रो छ नि त पानी। त्यहाँले अब कमसेकम मान्छेको स्वास्थ्य शिक्षा जस्तो कुरो चाहिँ समस्या छ नि त होइन? त्यसमा हामी काम गरिरहेछौँ विशेषतः। ल तपाईँहरू खुसी नै हुनुहुँदो रहेछ, मलाई नि खुसी लाग्यो।
तपाईँले त आफ्नो कार्य त छोड्नु भएन नि त। त्यो भएर पनि मान्छे त अहिलेको चाहिँ हेर्दाखेरि नेता चाहिँ सुनिल शर्मा जस्तो हुनुपर्छ भन्नेको त सबैको माग छ नि त। किनभने तपाईँले त गरेर देखाउनु भएको छ नि। बोल्दा पनि पार्टीको मात्रै विषय बोल्नुहुन्न, जनताको विषय बोलिरहनु भएको छ नि त। यो त सबै मान्छेले अवलोकन गरिरहेछ नि। क्षेत्र नम्बर 3 बाट त सबैभन्दा व्यापक रुचाएको व्यक्तिमा पर्नुहुन्छ नि। तब अब चाहिँ भनेको काङ्ग्रेसको यदि ठुलो नेता, माथिका नेताहरू भनौँ न, उहाँहरू चाहिँ अब राम्रोसँग सुध्रिनु भएन भने त पार्टीको अग्र तपाईँ नै बन्द पनि भइहाल्यो नि होइन। महाधिवेशन भएपछि त एउटा कि चुनेर निस्किने बेला भयो। अब शेरबहादुरलाई नै पर्खेर बस्नु भने चाहिँ काम लाग्दैन। एउटा कुरो अब तपाईँले आफ्नो जति पनि बनाउनु भएको छ नि एउटा यो सञ्जाल, यो भनेको तपाईँ बाँचिन्जेल काम लाग्यो नि। अब त तपाईँलाई त यहाँ केही गर्नै पर्दैन। सुनिल शर्माज्यूले यस्तो बिरामी ल ठिक छ, त्यो पनि ले फ्री सब थोक गरिदिन्छ। आज हाम्रै भाइको लागि तपाईँले यति बोलिदिनु हो, यत्रो मान्छेले थाहा पाए होइन, यहाँ सबैले सुने नि त। छरछिमेक टोलले होइन यस्तो समस्या पर्दाखेरि उहाँ आउनु हुँदो रहेछ है भन्दा चट्ट हामीले बोलाउने बित्तिकै तपाईँ आइदिनु भयो। यसमा हामी एकदम गर्व गर्छौँ नि। यहाँ हामीले हाम्रै आँखा अगाडि यी भाइलाई गरिदिनु भयो, ऊ हाम्रो भाइको भेनालाई गरिदिनु भइसक्यो। त्यो यहाँ हाम्रै गाउँमा 4-5 जना अरू थुप्रै बिरामीहरू पनि त तपाईँले हेरिदिनु भएको छ नि त यहीँ यी नोबेलमै पनि। तर यो जटिल भनेको अब किडनी नै ट्रान्सप्लान्ट भनेको त धेरै ठुलो खर्चको विषयवस्तु आयो। अब हामी सामान्य परिवारले त एकैचोटि फेर्न पनि सक्दैनौँ, त्यत्रो पैसा जुटाउनु पनि गाह्रो हुन्छ। त्यसमाथि अब तपाईँले फ्री गरिदिन्छु भन्नुभएको छ, हामीलाई त ढुङ्गा खोज्दा देउता अनि 2 लाखको पनि औषधि किनिदिनु भन्छ, खाना फ्री गरिदिन्छु भन्नुभएको छ दुईजनालाई। त्यो भनेको त हाम्रो लागि त ढुङ्गा खोज्दा देउता भेटे जस्तो भन्दा पनि ठुलो भएको छ नि अहिले त हामीलाई त। अब यस्तो कार्यहरू तपाईँले अझै गर्दै जानु, तपाईँलाई होइन हाम्रो चाहिँ शुभकामना, सधैँ पार्टीमा हाई हाइरहनु होला। यस्तै नेता चाहिन्छन् भनेर सबैले अवलोकन बुझिरहेछन् र अझै बुझ्छन् पनि।
यो भाइलाई ठिक पारेर आएपछि एक रात तपाईँहरू गाउँमा सुत्ने है त,
ठिक छ ल, यसको जिम्मा चाहिँ म लिने ल। तपाईँहरूलाई एक रात राखेर यहाँ रमाइलो गराएर भाइको सक्सेस भएर आएको दिन यहाँ बसेर हामी सबैजना अब साँच्चै भन्दा अब प्रचण्डको बाह्र भने मार्सी चामलको भात चाहिँ खानु नपाए पनि हाम्रो यहाँ लोकल चामलको भात चाहिँ हामीले खुवाउने भयौँ तपाईँलाई।
चाहिएन हामी
ल जे पाक्छ त्यही ल। उहाँलाई
सुनाउन चाहन्छु। अब अहिले त जस्तो यो भाइको घर उ त्यो घर होइन, यो सुकुम्बासी बस्ती मलाई थाहा छ, तर त्यो घरमा पनि अहिले त टिन लागेको छ नि त होइन। म जन्मिँदाखेरि चाहिँ तपाईँहरूले बुझे हुन्छ, म मधुमल्लाको दुम्सेमा अर्का घरमा गाईको गोठमा जन्मेको हो।
तपाईँको हिस्ट्री अब यथार्थ
अब यहीँ पनि हामी काकममा आउँदाखेरि पुरानो मान्छेहरूलाई थाहा छ, यहाँ काकममा आउँदा हाम्रो यत्रो झुपडी 2500मा किनेको त्यो घर हो होइन। चढ्दाखेरि हल्लिन्थ्यो, दुईवटा घर, डम्बर भण्डारी भन्ने यो घर त्यहाँ हामीले किनेको, जम्मा 2 कोठा थिए झुपडीमा क्या, झुपडीमा, झुपडी भने बुझिहाल्नु भयो होइन, पहिला पहिला खरको छान्न हुन्थ्यो।
घरको
अब अहिले त भत्काइयो अब त्यो, अहिले त अब ठुलो घर छ अब। अब त्यस्तोमा हामी हुर्क्यौँ। मेरो बुवा पनि बिरामी हुँदाखेरि हामीसँग उपचार गर्ने पैसा नभएर हाम्रो मितबुवाहरूले, आफन्तहरूले, यहाँ लेटाङबाट फर्णनीबाट आफन्तहरूले, त्यहाँ डम्बरू भण्डारी हुनुहुन्छ बुवाको फुपाजु, अनि अलिक टाढाको नाता हो फुपाजु, तर बिचरा आफन्त जस्तै गरेर हामीलाई त्यति बेला पैसा दिएर उहाँले 26,000 दिएको, माथि मितबुवाहरूले 20,000 दिएको, त्यो बोकेर हामी भेलोर गएर बुवाको उपचार गऱ्यौँ कि। अब मेरो बुवा अहिले पनि तगडै हुनुहुन्छ एकदम। अहिले बिहान पनि म अघि बिहानै 6 बजे बाबा आमालाई कोठामा गइवरी भेटेर गफ गफ लाएर हिँडेको म बिहान। अब बुढो हुनुहुन्छ, कति बाँच्नुहुन्छ टुङ्गो छैन, भेटिहाल्नु पऱ्यो नि होइन। अनि त्यो यो दुःख चाहिँ यो सुकुम्बासी बस्तीको अथवा एउटा गरिबको, एउटा मान्छे गरिबीभित्र चाहिँ यसरी बिरामी भएर बाँच्दा कस्तो कष्ट हुन्छ भन्ने चाहिँ वास्तवमा मैले तपाईँहरूलाई कुनै गफ लगाएको होइन, त्यो मलाई साँच्चै थाहा छ क्या, बुझ्नु भएन? एउटा गरिबीका चरम गरिबीभित्र चाहिँ मान्छेले आफ्नो जो जीवन मागिरहेको हुन्छ नि भगवान्सँग, जीवन मागिरहेको हुन्छ नि, दोस्रो जीवन म बाँच्न पाए हुन्थ्यो भन्ने हुन्छ नि, आर्थिक अभावको कारण हुन्छ। यो सरकारले एड्रेस गर्नुपर्ने, सरकारले नियम बनाएर होइन यस्तो गरिब मान्छेहरूको उपचार निःशुल्क गर्ने व्यवस्था गर्नुपर्ने। अब समस्या छ होइन, तर व्यक्तिगत लेभलमा भयो भने अब हामीले हाम्रो क्षेत्रको त अहिलेसम्म मर्न दिएको छैनौँ नि त, थाहा पाएसम्म। अब उपचार गर्दा गर्दै नआउनु त त्यो माथि उपरवालेको हात हो, उहाँको पनि त्यही हो, भगवान्को हात रहेछ भने हेर्नु त यस्तो मान्छे यहाँ फेरि तपाईँको आँखा अगाडि छन् छैन? यो भाइको राम्रो होला भनेर मलाई सँगै लागेको थियो खासमा सुरुमा त।
त्यसो भए
खै सुसन कहाँ गएछ? अब तपाईँको पनि ठिक भइसक्यो होइन?
हजुर, मेरो त किरण लिम्बू, मेरो चाहिँ भेना जापान सिंह सम्बाम्फे।
तपाईँको चाहिँ के अरे नाम होइन? बिना भइसक्यो, ठिक भइसक्यो होइन?
हजुर, उहाँ एकदम भइसक्यो।
ट्रान्सप्लान्ट भयो अरे। अनि अब उहिले भएको यहाँ ट्रान्सप्लान्ट गर्न घरबार बेच्नुपर्छ, अहिले पनि घरबार नबेच्ने ट्रान्सप्लान्टै हुँदैन नि, कम महँगो छ त, महँगो छ नि। सरकारले 4 लाख औषधि किन्न दिने भन्छ, उसको सेन्टरमा दिन्छ, अरूतिर दिँदैन। यस्तो बदमास छ गभर्मेन्ट पनि, मतलबै छैन मान्छे यति गरिब छन् गाउँमा भन्ने हो कि। त्यस कारण अब तपाईँहरूले पनि हामीलाई ठाउँमा पुऱ्याउनु भयो होइन, यत्रो भोट दिनुभयो, कति दिनुभयो कति दिनुभयो। त्यो बाक्सा खोल्दा नि मैले इमान्दारपूर्वक भनेको तपाईँहरूलाई, त्यो बाक्सा खोल्दा मैले नपत्याएको, जुनसुकै बाक्सामा मेरो मात्रै भोट बढी, रुखका रुख
सरको अझ योभन्दा बेसी भोट आउँछ, हेर्नु नि, प्रतिपक्षलाई बेसी आउँछ, प्रतिपक्षमा जो लड्छ नि त्योभन्दा बेसी आउँछ।
आउँछ
यो 100% हो। तपाईँ स्वतन्त्रबाट उठ्यो भने सुनिल शर्माले जित्छ, 100% हो।
होइन, पार्टीले दिइहाल्छ टिकट।
पार्टीले नदिए स्वतन्त्रबाट उठ्दा पनि त्यतिको क्रेज चाहिँ तपाईँले बनाउनु भएको
अब काङ्ग्रेसको टिकट लिनु पऱ्यो नि।
जनभावना हो नि त, जनता।
छ होइन, पार्टीबाट गर्नु त। र क्रेज भनेको सुनिल शर्माको क्रेज भनेको त्यस्तो छ कि स्वतन्त्रबाट उठ्यो भने सुनिल शर्माले जित्छ, 100% हो। सुनिल शर्माले पार्टीगत नउठे पनि आफ्नै हिसाबले गर्दा जसले पनि दिन्छ, मनको धनी हो, पैसाको धनी नभए पनि मनको धनी हो। सुनिल शर्माको त 100% जहीँको जसले पनि ठोक्छ त। अनि भोट नठोक्ने सुनिल शर्माले भोट नठोक्ने मान्छे को छ यहाँ? एक दुईजना त जहीँ पनि भन्छ। र मन सफा छ। जिन्दगी भनेको प्राण हो, बाँच्नको लागि बाँच्न र बाँच्न देऊ भन्छ नि त, होइन सर? त्यही हो। यस्तो मान्छेहरू एक जुनी मात्रै पाउँछ, बारम्बार त्यस्तो मान्छेहरू पाउँदैन। साँच्चै होला, बारम्बार त्यो जुनीहरू पाउँदैन। त्यस्तो मान्छेहरू चाहिँ।
ए रिक्ता भाइ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट संचार, देशको मुहार।